नमस्कार साथीहरू, आज हामीहरूले मिति 2082 साल पौष 16 गते गोरखापत्रमा प्रकाशित लोकसेवा तयारी विशेष सामग्री वस्तुगत प्रश्नोत्तर हेर्नेछौँ। 1. लुम्बिनी प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको थियो? कहिले गरिएको थियो भन्दा 2082 पुस 13 गते। प्रदेशमा 15 देखि 60 वर्ष उमेर समूहको औसत साक्षरता दर 96.16% पुगे पश्चात साक्षर प्रदेश घोषणा गरिएको। हालसम्म 5वटा प्रदेश साक्षर घोषित भएका छन्। कुन कुन हुन् त? बागमती, गण्डकी, कोशी, सुदूरपश्चिम र लुम्बिनी। सुरुमा बागमती गर्यो र अहिले लुम्बिनी गर्यो। अझ दुईवटा प्रदेश बाँकी छन्, जुन हुन् मधेस प्रदेश र कर्णाली प्रदेश। बागमती प्रदेशलाई साक्षर 2078 असोज 11 गते, गण्डकी प्रदेशलाई 2078 असोज 24 गते, कोशी प्रदेशलाई 2079 भदौ 23 गते, सुदूरपश्चिमलाई 2082 असार 12 गते, लुम्बिनीलाई 2082 पुस 13 गते। हालसम्म मुलुकमा 78 जिल्ला साक्षर घोषणा भएका छन्। 78औं जिल्ला कालीकोट हो, विक्रम सम्वत 2082 असोज 9 गते। पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक हो, जुन 2071 असार 2 गते भएको थियो। पहिलो पूर्ण साक्षर घोषित जिल्ला ललितपुर हो, विक्रम सम्वत 2071 असार 9 गते भएको थियो। हालसम्म कुनै पनि जिल्ला साक्षर घोषणा नभएको प्रदेश मधेस प्रदेश हो। 2मा करदाता सेवा प्रदान गर्ने पहिलो स्थानीय तह कुन हो? केराबारी गाउँपालिका मोरङ करदाता सेवा प्रदान गर्ने। अर्थमन्त्री रामेश्वर खनालद्वारा विक्रम सम्वत 2082 पुस 9 गते गाउँपालिकाको सभा हलमा आयोजित कार्यक्रममा सेवा शुभारम्भ भएको हो। आन्तरिक राजस्व कार्यालयबाट दिइएको सेवा गाउँपालिकाबाट विस्तार भएको हो। गाउँ गाउँमा करदाता सेवा सुरु भएपछि करदाताको लागत, समय र झन्झट घट्ने विश्वास गरिएको छ। 3. राष्ट्रिय च्याउ दिवस कहिले मनाइन्छ? पुस 15 गते। विक्रम सम्वत 2082 पुस 11 गतेको मन्त्री परिषद बैठकद्वारा यस सम्बन्धी निर्णय भएको हो। मन्त्रालय अनुसार हाल नेपालमा 47 जिल्लामा व्यावसायिक रूपमा च्याउ खेती गर्ने गरिएको हो। विभिन्न 40 जिल्लामा च्याउ खेती विस्तार भएको, च्याउ खेतीमा आबद्ध किसान 35,000 रहेको तथ्याङ्क छ। 4. 19औं संस्करणको चितवन हात्ती तथा पर्यटन महोत्सव 2082मा हात्ती सुन्दरीको उपाधि जित्ने हात्ती कुन हो त? पुनम कली हो, पुनम कली हुन्। पुनम कलीले कुल 300 पूर्णाङ्कमा 250 अङ्क प्राप्त गर्दै पहिलो स्थान हासिल गरेकी हुन्। अन्तिम दिन हात्तीको पिकनिक, हात्तीको पूजा र हात्ती फुटबलको फाइनल प्रतिस्पर्धासँगै महोत्सव समापन गरिएको हो। हात्ती सिङ्गल पेनाल्टी लिग टुर्नामेन्ट हात्ती फुटबल पेनाल्टी सुटआउट प्रतियोगितामा लक्ष्मी कली प्रथम भएकी। एकदम आकर्षक हुन्छ यो चितवनको हात्ती महोत्सव। 5. नेपालमा प्रहरीले हाम्रो प्रहरी अभियान सुरु कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2082 पुस 13 गतेदेखि। जिल्ला प्रहरी परिषद काठमाडौँको आयोजनामा कार्यक्रमको शुभारम्भ गरिएको। यो कार्यक्रममा समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत सुरुवात भएको हो। 5. स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भएको हो? 2082 कार्तिक 16 र 17 गते। 7. संयुक्त राष्ट्रसङ्घद्वारा इन्टरनेसनल डिकेड फर सस्टेनेबल डेभलपमेन्टका रूपमा घोषणा गरिएको अवधि कुन हो? सस्टेनेबल डेभलपमेन्टका रूपमा घोषणा गरिएको अवधि कुन हो भन्दा 2024 देखि 2033। युएनओद्वारा सन् 2018देखि 2027को दशकलाई Decade of the Eradication of पोभर्टीका रूपमा घोषणा गरिएको हो। 8। नेपालले स्वच्छ र सफा हिमाल र सुरक्षित आरोहण अभियानलाई व्यवस्थित गर्ने उद्देश्यले हिमाल सफा राख्ने कार्यक्रम कार्ययोजना 2082देखि 2086 कहिले स्वीकृत गरेको हो? विक्रम सम्वत 2082 मङ्सिर 28 गते। नेपालको साहसिक पर्यटनको मुख्य आकर्षण मानिने हिमाल आरोहणका क्रममा हुने फोहोर मैला र आरोहणलाई सुरक्षित गर्ने चुनौती बढिरहेको बेला संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 5 वर्षे सो कार्ययोजना स्वीकृत गरेको हो। सफा हिमाल स्वच्छ वातावरण कार्ययोजनाको दीर्घकालीन लक्ष्य हो। जापानी आरोही केन नेगुजीको अगुवाईमा हिमाल सफाई अभियान सन् 2000बाट सुरु भएको हो। यो अभियानले सन् 2007 सम्ममा 90 क्विन्टल फोहोर सगरमाथा क्षेत्रबाट सङ्कलन गरेको थियो। सन् 2019देखि नेपाली सेनाले सफा हिमाल अभियान सञ्चालन गर्दै आएको। नेपाली सेनाले सञ्चालन गरेको यो अभियानबाट हालसम्म कुहिने र नकुहिने गरी 1,19,056 किलोग्राम फोहोर, 12 मानव शव, 4 मानव अस्थिपञ्जर समेत सङ्कलन भएको। पर्यटन विभागले सन् 2011को वसन्त ऋतुदेखि सगरमाथा आरोहणबाट फर्किने स्वदेशी तथा विदेशीले 8 किलो फोहोर ल्याउनुपर्ने नियम लागू गरेको छ। 11देखि प्रत्येकले 8 किलो फोहोर चाहिँ फर्काएर ल्याउनु पर्यो, फर्किँदाखेरि ल्याउनु पर्यो। 9। पूर्व उपप्रधानमन्त्री बद्री प्रसाद मण्डलको निधन कहिले भएको? विक्रम सम्वत 2082 पुस 8 गते, 78 वर्षको उमेरमा उनको निधन भयो। बहुदलीय व्यवस्थापनको पुनर्स्थापनापछि तथा शाहकालमा गरेर पटक पटक मन्त्री र उपप्रधानमन्त्री समेत हुनुभएको। 2055 सालदेखि तत्कालीन नेपाल संसद सद्भावना पार्टीको उपाध्यक्षको जिम्मेवारीमा रहेर राजनीतिमा सक्रिय हुनुभएको नेपाल सद्भावना पार्टीका अध्यक्ष गजेन्द्र नारायणको निधनपछि उहाँ सोही पार्टीको कार्यवाहक अध्यक्ष समेत हुनुभएको थियो। 62-63 सालको जनआन्दोलनलाई मुलुकमा गणतन्त्र स्थापना भएपछि उहाँले तत्कालीन नेपाल सद्भावना पार्टीको अध्यक्षबाट राजीनामा दिएर राजनीतिक जीवनबाट अलग रहँदै आउनुभएको थियो। 10। अन्तर्राष्ट्रिय T20 क्रिकेटमा एक ओभरमा 5 विकेट लिएर विश्व रेकर्ड कायम गर्ने सफल क्रिकेटर को हुन्? एक ओभरमा 5 विकेट लिएर गेदे प्रियान्दाना। गेदे प्रियान्दाना इन्डोनेसियाका खेलाडी हुन्। सन् 2025 डिसेम्बर 23मा कम्बोडिया विरुद्धको खेलमा सो कीर्तिमान कायम गरेका। खुसीको कुनै चाबी छैन किनकि यसको ढोका कहिल्यै बन्द हुँदैन भन्ने व्यक्ति को हुन्? Mother Teresa. Nepal BFSI शिखर सम्मेलन 2025 कहिले सम्पन्न भएको? BFCI सन् 2025 डिसेम्बर 11 काठमाडौँमा सम्पन्न भयो। अन्तर्राष्ट्रिय आप्रवासन दिवस कहिले मनाइन्छ? डिसेम्बर 18। सन् 2025को नारा 25औँ श्रम आप्रवासनको चक्रमा सुशासन, सुरक्षित, मर्यादित र सिपमुक्त आप्रवासन। 14। पोखरा महानगरपालिकाद्वारा स्थापना दिवसको अवसरमा पोखरेली रत्न नवरत्न अवार्डबाट सम्मानित हुने व्यक्तित्व को को हुनुहुन्छ? चन्द्रकान्त बराल, नेपथ्यका अमृत गुरुङ, उद्योगपति चन्द्रकृष्ण महाकर्माचार्य, साहित्यकार तीर्थ श्रेष्ठ, पत्रकार तिलकमान गुभाजु, प्रोफेसर डाक्टर बुद्धिबहादुर थापा, शिक्षासेवी प्राडा वीरेन्द्र सिंह गुरुङ, महिला उद्यमी रामकली खड्का र उद्योगी हरिप्रसाद पाण्डे। पुरस्कार जनै 2,02,202 रुपियाँ, ताम्रपत्र र पदक दिएको थियो। 15। एनएसएसएफ 13औंको किन्डर ओलम्पिकको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2082 पुस 12। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सभामुख देवराज घिमिरेद्वारा ओलम्पियन कमलबहादुर अधिकारीबाट किन्डर ओलम्पिकको टर्च हस्तान्तरण गरी उद्घाटन गरिएको। कमलसँगै ओलम्पियन एथलेटिक्सकी सन्तोषी श्रेष्ठ, तेक्वान्डोकी आयेसा शाक्य, कबड्डीकी मानमती विष्टले टर्चसहित दशरथ रङ्गशालाको ट्र्याकिङ परिक्रमा गर्नुभएको हो। ट्र्याकमा परिक्रमा गर्नुभएको। सानै उमेरदेखि बालबालिकालाई खेलकुदप्रति आकर्षित गर्ने उद्देश्यले किन्डर ओलम्पिक आयोजना गरिएको। पौष 4 गते शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा किन्डर ओलम्पिकको मस्कट अनावरण गरिएको थियो। ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली को हुन्? कुलमान घिसिङ। 17। सर्वाधिक नामकमा औपन्यासिक कृतिमा लेखक डाक्टर श्रीधर खनाल हुन् भने हिउँको गीत नामक उपन्यासका लेखक को हुन्? तीर्थ गुरुङ। थाइल्यान्ड र कम्बोडियाबीच युद्धविराम गर्ने सहमति कहिले भएको हो? सन् 2025 डिसेम्बर 27। दुवै देशले केही हप्तादेखि जारी सीमा सङ्घर्ष रोक्ने र शान्ति स्थापना गर्ने प्रतिबद्धता व्यक्त गरेका। युद्धको क्रममा 3 हप्ताभित्र कम्तीमा 47 जनाको मृत्यु भएको र 1 लाखभन्दा बढी मानिस विस्थापित भएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। सहमति अनुसार दुवै पक्षले सबै प्रकारको हतियार प्रयोग रोक्ने, नागरिक र संरचनामा कुनै पनि प्रकारको आक्रमण नगर्ने र सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकलाई छिट्टै घर फर्कन अनुमति दिने व्यवस्था गरिने भएको छ। साइबर अपराध नियन्त्रणमा सहकार्य गर्ने पनि दुवै देशको प्रतिबद्धता जनाएका छन् दुवै देशले। यो युद्धविराम 3 दिने सीमा वार्तापछि आएको हो, जसमा आसियान, संयुक्त राज्य अमेरिका, चीन र मलेसियाको मध्यस्थकर्ता रहेको थियो। पुरानो विवाद पुरानो उपनिवेशकालीन सीमाङ्कनका कारण सुरु भएको, जहाँ प्राचीन मन्दिरमा दुवैको दाबी छ। थाइल्यान्ड र कम्बोडिया बीचको युद्ध किन भएको भन्दाखेरि सीमाङ्कनलाई लिएर हो। प्राचीन मन्दिरमा दुवैको दाबी रहेको छ, त्यही नै विवादको कारण हो। निर्वाचन आयोगले विक्रम सम्वत 2082 फागुन 21 गते हुने प्रतिनिधि सभाको प्रत्यक्षतर्फको निर्वाचनका लागि उम्मेदवारले खर्च गर्न पाउने खर्चको सीमा कति तोकेको छ? 25 लाखदेखि 33 लाखसम्म उम्मेदवारले खर्च गर्न पाउँछ प्रत्यक्षतर्फको उम्मेदवारले। आयोगले 165 निर्वाचन क्षेत्रमा 5 वर्गमा विभाजन गरेर 25 लाखदेखि अधिकतम 33 लाखसम्म खर्च गर्न पाउने सीमा निर्धारण गरेको छ। यसरी हामीले 19वटा एमसिक्यू हेऱ्यौँ। एमसिक्यू पढ्दै गर्दा हामीले त्यो एउटा मात्र पढ्दैन, एउटा क्वेसनमा पनि धेरै एमसिक्यू सोध्ने टाइपको पढ्न सकिन्छ। यो लोकसेवा सामग्री हो र गोरखापत्रमा प्रकाशित भएको। अन्य भिडियोहरू हेर्नुको लागि हामी सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। All the best, take care, bye bye.